Good morning from Panchpokhari. It's a day 4. अनि आज एकादशीको दिन, आजदेखि यहाँ जात्रा सुचारू भयो होइन। तर यस्तो पानी परिरहेको छ। बिहान म 4 बजेको अलार्म लगाएर 4:15 उठेँ, रेडी भएँ, अनि लुगा चेन्ज गरेर अनि सबै रेडी गरिसकेको थिएँ हिजो। अनि योगा गर्न गएँ, सिमसिम पानी परिरहेको थियो। I was के भन्ने, अब पानी नपर्छ भने पानी पऱ्यो। अनि त्यहाँदेखि गएको है माथि हेलिप्याडमा गर्दा गर्दा रेनकोट लाएर गएको। सच अ ब्याडेस्ट डे भन्ने के भन्ने, वेदर यति नराम्रो, भ्यू हेर्नको लागि हेर्नु न। अहिले महादेवको स्थान जाँदैछु, एकादशीको दिन दर्शन गर्नै पर्छ। सो यस, तर मैले योगा गर्न सकिनँ कि आधामा मैले रोकेर मेरो लुगा सब भिज्यो। I had to come. अनि म्याट पुरै भिज्यो, सुकाइरहेको छु। अब सुक्दैन यो ठाउँमा त, के भन्नु, गाह्रो गाह्रो गाह्रो, स्याड भयो। यस्तो प्लान अनुसार सब चौपट भयो। भ्यू पोइन्ट जाने सपना पनि चकनाचुर भयो। पाँच पोखरी पुरै माथिबाट हेर्न पाउने। अनि I'll show you. अहिले चाहिँ ल कति श्रद्धालुहरू। अहिले चाहिँ म भाइहरूसँग आइरह हो, गइसक्यो। हिजै नुहाइसकेको भएर चाहिँ आज म नुहाउने। आज चाहिँ just I sprinkle water, that's it. Good morning. नुहायो अघि? ल चौताराको भाइहरूले पूजा गर्ने भनेर टक्क लिएर आएको छ मिलाएर। के के ल्याएछ तिमीहरूले? अबिर सबिर ल्याएछ होइन, अनि यो बत्ती पनि ल्याएछ। आज एकादशीको दिनमा डुबुल्की पनि हानिसक्यो उनीहरू त अझ। ल दर्शन पनि गरियो, नुहाउन त सकिएन आज एकादशीको दिनमा, भाइहरूसँगै दर्शन गरियो। अनि सच अ गुड फिलिङ, यस्तो प्रेसियस दिनमा, यति इम्पोर्टेन्ट दिनमा हामी यहाँ महादेवको शरणमा आइपुग्यौँ। And all my prayers to everyone, everyone seriously who is watching this video. यस्तो होली सेक्रेड प्लेसबाट सबैलाई धेरै धेरै माया सम्झना, मेरो सम्पूर्ण परिवार साथीभाइ सम्पूर्णलाई सम्झेँ। यस्तो पानी परेको छ, वेदर चाहिँ ठिकै खुल्यो जस्तो भएको छ। भ्यू पोइन्ट गएर खै पोखरी देख्न पाइने हो कि नै। आज पोखरी देख्यो भने चाहिँ घर भोटाङ फर्किने हो, देखेन भने चाहिँ अब बस्ने भनेको। तर यस्तै हो वेदर भनेपछि के बस्नु, भोलि नै पानी पर्छ। तिमीहरू के गर्ने,
देखिन्छ पोखरी यतिको वेदरमा।
हामी चाहिँ हेरौँ के हुन्छ अब।
के गर्ने हो तिमीहरू?
हामीहरू देखिन्छ क्या, पोखरी देखिन्छ, ढुक्क छ।
माथिबाट भ्यू
हो
यतिको वेदरमा पोखरी देखिन्छ,
देखिन्छ भने त गुडै हो नि, फोटो खिच्न पाउनु पर्यो। 5वटा ट्याक्क देखेको होइन
देखिन्छ।
त्यो त पर्यो।
उयोबाट पनि देखिन्छ अरे पाँचवटा, तर उ हेलिप्याडबाट नि।
कहाँ भन्छ के अरे हिजो, तर खै हुस्सु लाग्थ्यो आउँदा म।
अब जाउँ, यतिखेर जाउँ, गइहाल्नु अनि।
Heaven is myth, Panchpokhari is real नि भनिदिन्न अझ।
Heaven is myth, Panchpokhari is real, Nepal is real. Yes, Nepal is real
If you really wanna visit heaven, then you can come here.
है। त्यही त, यसरी यहाँबाट जल लाने चलन छ। भाइ यहाँबाट जल लग्यो भने के हुन्छ भन्दै मलाई।
त्यो मलाई थाहा भएन दिदी।
ल है, जे पायो त्यही भयो नि त।
साँच्ची
यसरी जल लैजान्छ होइन, अनि अरू ठाउँमा गएर मिसाउँछ होइन, पशुपतिहरूमा गएर होइन।
पशुपतिमा उनीहरूले जाँदा मिसाउँदा मिसाउनु भनेसम्म हो।
यहाँबाट जल लग्यो भने के हुन्छ दाइ भनिदिनु,
जल लग्यो भने अब राम्रो हुन्छ भन्छ नि, घरतिर मन्दिरतिर चढाउनलाई
चढाउनको लागि। ल
राम्रो हुन्छ।
ल, फाइनली पाँचवटा पोखरी चाहिँ यहाँ हेलिप्याडको भ्यू देखियो। हामी चाहिँ भ्यू पोइन्टमा छैनौँ, तर हेलिप्याडबाट चाहिँ ठ्याक्क पाँच पोखरीको भ्यू देखिन्छ। And I finally made it solo trek to Panchpokhari. ल झन्डा सन्डा झ्याप झ्याप
ल। अघि सुनाउँदै भनेन। हातै काम छ।
झन्डा उड्ने यस्तै त नि,
अँ।
यस्तो पछाडि राखेर उता फर्केर पनि त्यो हेर्दा नि हुन्छ।
यस्तै यसरी देखियो, देखियो। Hello and namaste from Panchpokhari, a very beautiful holy sacred place. अनि सबैलाई धेरै धेरै सम्झना। Heaven is myth, Nepal is real, so real, so fucking real. अनि यो ठाउँ आज एकादशीको दिन, आज यहाँबाट चाहिँ जात्रा स्टार्ट भयो। अनि I feel so so proud, I made it, I made it solo trip to Panchpokhari. And I just want to say so proud of you, Sujata, for all that never giving up attitude, strength, confidence, and to everyone, भाइहरू सबैलाई thank you so much to amazing people I have met in this journey. And thank you to भुटानको गाउँलेहरूलाई धेरै धेरै कृतज्ञता यो माया र सम्झनाको लागि। अनि यति राम्रो राम्रो मेमोरिज बनाएँ, so many beautiful memories I have created in this beautiful place, seriously. अनि अहिले चाहिँ हामी यो ठ्याक्क यो भ्यू पोइन्ट चाहिँ अहिले हामी जान सकेनौँ है, वेदर एकदम खराब थियो, अहिले ठिक्क भयो बल्ल हामीले दर्शन पनि गरिसक्यौँ। अनि यो ठाउँबाट चाहिँ मैले आफ्नो परिवार, मेरो मम्मी बाबा, मेरो दिदी बहिनी है, तिनजना दिदी बहिनी, मेरो छोरा निवेश अनि मेरो छोरी स्यारा, सुसनको फ्यामिली, सब साथीभाइ सबैलाई सम्झिन चाहेँ। अनि you have always been there for me, truly truly so blessed, thankful to be here in this place. अहिले त के भन्न आइरहेकै छैन, I don't know, यो अन the spot बोलिरहेको छु म। But whoever is watching this video from this beautiful place, साँच्चीकै यति राम्रो छ। अझ म आकाश भन्नाले अझ वेदर खुलेको छैन होइन, देख्न सक्नुहुन्छ how beautiful is Panchpokhari. पाँचवटा पोखरी भएको भएर पाँच पोखरी। जे होस् विश्वास र बिलिफ अब स्ट्रङली छ। अनि त्यही भएर मान्छेहरू जनै पूर्णिमाको दिनमा आउँदो रहेछ। आज चाहिँ 2 गते भाद्रको, टुडे is 18th of अनि एकादशी पनि प्लस जनै पूर्णिमामा त यति ठुलो मेला लाग्छ कि अब हामीले सायद इमेजिन पनि गर्न सक्दैनौँ कति घुइँचो हुन्छ भनेर होइन। कोरोनाले गर्दा पनि यति आउन सफल हुनु भनेको त I feel like वा वा अब जाडोले यहाँ सिगान पनि आइसकेको छ। एन्ड एल्टिट्युड अब भन्न चाहन्छु, इन्टरनेटमा त it's like 4100 होइन, सरी, तर यहाँ लेखेको अनुसार चाहिँ इट्स 4200। अनि I think त्यो 2 दिनको हिँडाइ त it's all worth it. यो भ्यू हेर्दाखेरि चाहिँ ट्रुली वर्थ it. अनि सबैजना आउनको लागि चाहिँ म एकदम आह्वान गर्न चाहन्छु। I don't know यो कोरोनाको बेलामा कसरी मैले त अब झ्यापझुप गरिहालेँ होइन। I really wanted to do the solo trek like since 2017, अनि स्ट्रङली आएको चाहिँ लास्ट इयरदेखि हो। अनि मलाई चाहिँ नेपालबाटै सुरुवात गर्नु मन थियो, अनि so I made it, I dream it, I live it, I explored it. अनि त्यही हो। अनि yes, thank you, I love you all, thank you for watching. ल, it's a lunch time, 10 बज्यो।
अर्जुनले दामी खाना बनाएको छ आज। आज अन्डा खाइदिने। Thank you. अब यो खाएर हिँड्नुपर्छ। ल आफू त हिँड्यो, पाँच पोखरीलाई बाई बाई गर्दै। Thank you so much for all those good memories. नमरे बाँचे पिरती साँचे आइन्छ कि होइन। अहिले पानी परिरहेको छ, बिहानको 10:30 भयो। म लन्च गरेर निस्केँ। आज चाहिँ एक्लै ओह्रालो झर्दैछु म, कोही पनि छैन, सबैजना निस्किसक्यो। म बस्ने पनि थियो होला है, पोखरी त यहीँ छ, बस्ने थियो होला, तर यस्तै भ्यू रहेछ क्या यहाँ, खासै नदेखिने, अलिअलि भेटाइहाल्यो जे जेमा, त्यसैमा चित्त बुझाएँ। I can't ask for more, धेरै इनफ छ, खास काफी छ यी मेमोरिजहरू लिएर जानको लागि। Thank you so much. आज भोटाङ पुग्ने लक्ष्य लिएर हिँडेकी छु। 6-7 घन्टा लाग्छ भन्दैछ अर्जुनले। अनि या त्यही हो, अब खासै भिडियो गराइन्न होला। अब भोटाङ राति नै पुगिन्छ मलाई त्यस्तै लागिरहेछ। जानुभन्दा अगाडि म एकचोटि पोखरी चाहिँ देखाउँछु नि तपाईँहरूलाई। ती यो मनभरि माया अनि यो सम्झनाहरू लिएर जाँदैछु म साँच्ची नै। वेदर यस्तै छ यहाँ, हुस्सुली। खै अक्टोबर नोभेम्बरतिर आउनु भन्छ, हिउँ परेकोलाई आउनु मन लाग्दैन। अनि मेरो जुत्ता हेर्नु नि, ल जुत्ताले धोका दिएको छ। ल पानीले भिज्यो क्यामेरा पनि। मैले राम्रो राम्रो सर्ट्सहरू केही लिएको छैन, आफूलाई जे आउँछ त्यस्तै हिसाबले मात्र लिएको छु। ल जय पाँच पोखरी महादेव। एक्लै हिँड्दैछु, ओह्रालो झर्दा कस्तो लक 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 काम छ। अघि दाइलाई लास्ट भेटेर एक्लै सबैजना सरप्राइज हुने एक्लै। अब भयो कि तर बिना त के हिँडाइ भएन। अनि परेर है एकदम एडभेन्चरस भइरहेको छ, भिजेरै भिजेर छ। यो लट्ठी नहुने भए त भगवान् रोजालाई त thank you very much. बिचरा चोट लाग्यो रहेछ, खल्चाङ खल्चाङ गर्दा। I have nothing to offer. हिँडिरहेछ, कता जाने हो पनि। 2 घन्टामै नस्यामपाटी आइपुगेँ। 3 घन्टा लाग्छ भन्थेँ, 10:40मा हिँडेको 12:43मा त आइपुगेँ म। हिँडेकै हो त, भित्रबाट गर्मी भइरहेको छ। ओह्रालोमा त यस्तो खुट्टा झोला हाल्यो यो भारी। त्यही रफ्तारमा हिँड्यो भने चाहिँ। अहिले म जङ्गलको बिचमा छु एकदम। नस्यामपाटीबाट भर्खरै झरे है, कोही पनि छैन यो वेमा। पाँचपोखरी जाने चाहिँ भेटेँ मैले कोही कोही। कहिले हिँड्नु भएको छ त्यसरी? गीत सुन्दै अघि भेटाएको कुकुर नोस्यामपाटीसम्म माथि बस्यो। एटलिस्ट कुकुर साथी भए पनि भयो मेरो लागि। यस्तो फगी फरेस्ट छ। अब ओह्रालै ओह्रालो भन्दै थियो, बिचमा छ उकालो। अहिले चाहिँ म ब्याक टु देउराली, ठ्याक्क देउराली नै छ यहाँ। यहाँ त यो ज्याकेट, आरोनको ज्याकेट पुरै पसिना भएछ। I'll show you. पुरै हिँडेर कि पुरा पसिना भएछ। पानी तिर्खा लागिरहेछ। अब नलाउने ज्याकेट। मैले त्यो ज्याकेट निकालेँ, अलिक गर्मी जस्तो भएर। कहाँसम्म पुग्ने हो? कहाँसम्म पुग्ने? ए कति किलो भारी? ए आमा, अँ फर्कियो। आमा कहाँ हिँड्नुभयो?
पाँचपुरी।
पाँच पोखरी हिँड्ने है? कहाँबाट आउनु भएको?
कारबार हो।
घर त घर कता घर?
भोटाङ हो।
ए भोटाङ।
हजुर।
म आज तपाईँको गाउँ जाने।
हुन्छ।
ल ल, शुभ यात्रा। छिर्दैन।
नेमा छिरिङ।
अहिले पानी परिरहेको छ, होपफुली उज्यालोमै पुग्छु होला भन्ने। अब यात्री भएपछि के गर्नु, न पानी भन्न पाइएन होइन। एभ्रिथिङको लागि प्रिपेयर चाहिँ हुनुपर्छ। यसरी ट्रेकिङमा हिँड्दा अझ स्पेसली एक्लै। मैले चाहिँ चाहिने भन्दा बेसी नै सामान ल्याएको रहेछु। अहिले भारी बोक्दा बोक्दा कस्तो भइरहेको छ। यो जुत्ता पनि गयो, फेरि यसरी बाँधेको आइडिया लाग्यो। I hope जुत्ता चाहिँ भोटाङसम्म चाहिँ काम गरोस्, अरू चाहिँ थाहा छैन। यस्तो खुट्टा पाइताला यस्तो दुखिसक्यो, but the view is amazing. यस्तो खुट्टा दुखिरहेछ, जुत्ता पनि खत्तम भयो फाटेर, लेसले बाँधिरहेको छु। अहिले त उकालो आउने बित्तिकै यस्तो चढ्नै मन छैन। अहिले ठाडै उकालो, यो मैले यो बाटो याद गराएको थिएँ कि कहिले आउँछ यो उकालो, कहिले आउँछ। यस्तो खुट्टा दुखिसक्यो, 4 बजिसक्यो है अहिले, 6 साढे 6मा पुग्छु होला भोटाङ चाहिँ। टुप्पी टाढा त आइपुगेको छैन। यस्तो गिभ अप गरिदिउँ जस्तो हुने कि। यो बाटो कोही छैन साँच्ची, फर्किँदा चाहिँ म एक्लै भएँ। तर यसकै लागि त आएको म खास। पुरै जङ्गल, पुरा पहाडको बिचमा म मात्र, गुजबम्प आयो यार त। ल टुप्पी डाँडा आइपुग्यो। तर यहाँबाट अघि गाउँलेलाई सोधेको भोटाङ पुग्न कति लाग्ला भनेको, उनीहरूलाई त 2 घन्टा लाग्छ अरे टुप्पी डाँडाबाट। मलाई त स्योर 4 घन्टा। यहाँ जुत्ता नमिलेर पुरै खुट्टा पाइताला दुखिसक्यो पछाडिको। यस्तो म त के गर्ने होला नगर्ने होला जस्तो भइरहेछ। पुरै सोल्डर पनि दुखिरहेको छ। दाइलाई बोलाऊँ क्या जस्तो पनि भइरहेको छ। टेक दाइलाई फेरि नेटवर्क पनि छैन। मेरो एनसेल हो, एनटिसी मात्र भएको।
के गरौँ गरौँ भयो, 4 घन्टा लाएर भए पनि हिँड्नु क्या, यहीँ त पुग्ने आखिर है। अनि फेरि फाट हिँड्नु पाइयो। झोला त्यही नै सकिसक्यो, जुत्ताको हालत यस्तो भइसक्यो। भगवान् भगवान्।
छुम्दे कालाङ मोबाइल जाए न छुम्दे कालाङ मोबाइल जाए।
दाइले मलाई फोन गरेर दिनुभयो। दाइ गएँ ल, धन्यवाद। अहिले त कस्तो रुनु मन लाग्यो,
ए ल ल हजुर हजुर ल हजुर।
खुट्टा दुखिस।
लिन आउँछ अरे यो यार्सामा रहेछ त, हाम्रो मान्छे रहेछ त्यो त।
अँ आउँछु भन्छ क्या, को आउँछ रे,
तपाईँको अहिले भन्नुभएको यार्सा तपाईँ पुग्नु यार्सामा रे त, यार्सामा रे त नि तपाईँ भोटाङमा हुनु।
को कहाँ छ रे? हाँ यार्सा भनेको कता हो? भोटाङभन्दा
ए भोटाङ यार्सा एउटै त हो नि।
त्यही हो कि पुग्ने त पुग्छ, उहाँ आउँछ अरे है। ल धन्यवाद।
नत्र भने यो नम्बर तपाईँकोमा छँदैछ, अब उता गाउँमा पुगेर अर्को नम्बर एकपल्ट
ल तर म पुग्दैन जस्तो लाग्यो, खुट्टा दुखेछ मेरो।
त्यतिकै हिँड्यो भने पुग्छ।
हो र। अनि मैले दाईबाट एनटिसीबाट कल गरेको दाईलाई, टेक दाईलाई, अनि उहाँ लिन आइदिन्छु भन्नुभएको छ। So sweet of him. Network राम्रै थिएन। I really wanna cry. यस्तो खुट्टा दुखेछ, झोला बोकेर हिँड्न सक्दैन जस्तो लाग्यो। जे होस् धन्न मान्छे भेट्यो। स्विच अफ हुन लाग्छ फोन पनि, फेरि 1% छ जम्मा। धन्न फोन नम्बर टिप्न पाएँ, नम्बरै याद थिएन, टिपेर ल्याएँ। खै आइदिन्छु भन्नु हो, पुग्छ भन्छ, तर यहाँको लोकलले भनेअनुसार त म पुग्दैन जस्तो लाग्छ। यस्तो खल्चङ खल्चङ गर्दै हिँडिरहेको छु नि त म। मेरो हिँडाइ यस्तो छ अहिले, खल्चङ यस्तो ओह्रालो ओह्रालै हो ओह्रालो। होपफुली मैले दाइलाई भेट्छु होला। Life is so uncertain literally. यसरी एक्लै आउँदा त you never know हुँदो रहेछ। तर I will walk, I walk down, no worries. जहाँसम्म पुग्छु पुग्छु, तर त्यही तल नै छिरिङ दाइकोमै पुग्ने कोसिस चाहिँ म गर्छु। दाइ आए पनि नआए पनि I have to reach. Yeah, I don't have any energy seriously. यस्तो बाइता लाग्यो खुट्टा कि अब जुत्ता नै कस्तो भएछ नि त। Yeah, see you in Bhotang. Maybe अहिले त 5:30 हुन आइसक्यो, ढिलै पुगिन्छ होला। एटलिस्ट सामान मात्र बोक्दिन आइदिनु भयो भने एन्ड अलिकति रिलिफ हुन्थ्यो भन्ने कुरा। या भोटाङ पुग्दैन जस्तो लागेर मैले दाइलाई बोलाएको छु, टेक दाइलाई सामान बोकिदिनको लागि। Because मेरो खुट्टा यति दुखिरहेको छ, जुत्ता फाटेर त्यो नमिलेर दुखेर। भर्खर टुप्पी डाँडा आइपुग्यो, अब कति बेला पुग्छ भन्ने थाहा छैन भोटाङमा। अब जहाँसम्म दाइलाई फोन गरेर धन्न यो टुप्पी डाँडामा एनटिसीको मेरो फोन त स्विच अफै हुनु, अब लास्ट अब त स्विच अफ हुन्छ। It is gonna be the memorable day. सामान बेसी भएको अहिले यो हेभी सामान लिएर तल ओह्रालो लिएर आउनु सकिरहेको। सरी सरी, यहाँ बस्न नमिल्ने गर्न नमिल्ने। गाउँलेहरूलाई त 2.5 घन्टा लाग्छ, मलाई त लागिहाल्छ नि 3 घन्टा जति। That's right. मलाई कस्तो मन लाग्यो अहिले। Sorry, I'm recording these things. I shouldn't, but एउटा यस्तो दिन पनि थियो भनेर। अब जहाँ भेट हुन्छ हुन्छ दाइसँग पुग्छ भन्नुभएको थियो त दाइ।
धन्न यस्तो राम्रो मान्छेहरू भेट हुने, गाउँको मान्छेहरू जे गर्नलाई नि यस भन्ने, हेल्प माग्यो भने पनि thank you. I'm truly thankful. I'm still walking. मान्छेलाई लाग्छ कि वा फोटो हेरेर पाँच पोखरी पुग्यो भन्ने लाग्छ होला कि, तर it's not like that. यो सब च्यालेन्जेसको लागि you have to be ready seriously. अब 6 बजिसक्यो, अब दाइलाई मैले कहाँ भेट्छु? I'm still walking. त्यहाँ गाउँलेले भनेअनुसार म पुग्दिनँ आज। देउराली पुग्न पनि गाह्रो छ अरे मेरो हिँडाइ अनुसार। यस्तो ढल्लक ढल्लक गर्दै हिँडिरहेको छु, यस्तो नराम्रो तल फिट यति दुखेको छ। I just wanna give up. My God. ठाडो ओह्रालो हो नि त यो। अनि यो दुखाङ भन्ने ठाउँमा चाहिँ मैले त्यहाँ दाइसँग कुरा गरेर उहाँ पनि तल जाने रे, अनि he is helping me out. अनि उहाँलाई चाहिँ I pay back with some रोसी। अनि तर पनि स्टिल म हिँड्न चाहिँ सकिरहेको छैन। मसँग बिस्तारै हिँड्नु है, म चाहिँ हिँड्न सकिरहेको छैन खास। फाइनली केही न केही उपाय चाहिँ हुने रहेछ। भगवान्ले कोही कुरा भाग्यमानी छु चाहिँ त्यतिखेर मेरो मुख हेर्ने लायकको होला। अब देउराली आउँछ, दाइ कता भेट्छ अनि त्यहाँसम्म गरिदिनुहुन्छ उहाँले, अनि चिम्टीसम्म चाहिँ पुग्दैन। ठाडै ओह्रालो है, भनेपछि कति उकालो चढेर गयो रहेछ हामी अस्ति भनेको के। यहाँ mister Tek Bahadur Tamang is here. यति ढिलो आइदिने अनि उहाँ नभएको भए मलाई गाह्रो हुन्थ्यो आज। मेरो भगवान् जस्तै हो कसम। मिङमार है हजुरको नाम? ए आमा, म कसरी आउँथेँ? ए बिचरा चप्पल पनि ल्याइदिनु भएको छ यी टेक दाइले, हेर्नु नि। ए आमा, सो थटफुल। चप्पल यो जुत्ता फालिदियो भनेर जुत्ता फाल्दैन मैले,
आउँछ भने राम्रै हो, नसोचेर के हुनु भाइ, कहिलेमा हामीले पनि भेट होला नसोच्ने त।
त्यस्तो म सोच्ने मान्छे। के भन्ने म आज म एकदम त्यो छु, भाग्यमानी रहेछु कि म धेरै भाग्यमानी रहेछु है। यहाँ उहाँलाई त्यसो भनेको त राम्रो मान्छेले राम्रै भेट्छ अरे तपाईँले भन्दा त्यस्तै भन्दैछ फेरि।
राम्रो कुरा हो यो चाहिँ तपाईँले यस्तो गरेर आउनुभयो, तपाईँले इच्छा पुरो भयो। के अरे अलिकति हिँडेर त्यति भयो हुनु मात्रै हो।
दाइलाई यस्तो। अब हामी अलमोस्ट कति, अब कति एक घन्टा है, एक घन्टा है, 3 किलोमिटर चाहिँ हामी बिच बाटोमा हेर्नु झर्नाको छेउमा बसिरहेको छौँ।
अब 3 किलोमिटर त्यति हो, 2 किलोमिटर हुन्छ यहाँदेखि 3 किलोमिटर
अब चप्पल लाएर जाने पोका फुलिसक्यो। यस्तो अँध्यारो कता हो कता हो, छिम्ती गाउँ आउन लाग्यो।
डाँडामुनि।
यो चाहिँ पाँचपोखरी बसेको होटलको अर्जुनको यो होटल। छिम्ती गाउँ आइपुग्यौँ। अब धेरै छैन भोटाङ आउन। अब बाइक सोध्न थालेको, मैले केही लिनु भने पैसा लिनु पाउनु भएन। हिँड्न नसक्ने भएर I wanna go in bike धेरै दिन भएको आइडिया हो। Finally good morning from Bhotang. म अहिले भोटाङमा छु, छिरिङ दाइको घरमा। It's 7:30, Thursday 19th August. अनि आज हिँड्नुपर्ने काठमाडौँ, तर हिँड्न चाहिँ सकिनँ। खुट्टा चाहिँ खत्तम भएर, खत्तम भन्दाखेरि
दुईवटा चारवटा कता भयो।
दाइ आउनु भएको छ, तेज दाइ आउनु भएको छ। बिहान बिहान मेरो सामान बोकी आउँदै हुनुहुन्छ। हिजो त नभन्नु, हिजोको त कहानी के भन्नु, हिजो म रेकर्ड गर्ने मुडमा पनि भएन, हालत खराब थियो। मिङमार दाइ र तेज दाइ, मिङमार दाइ नभएको भए तेज दाइको भर गरेर हिजो मिसकम्युनिकेसन भएर उहाँ ढिलो आउनुभयो, 2 घन्टापछि आउनुभयो। म अलमोस्ट छिम्ती गाउँ पुग्नै पुग्न लाग्दाखेरि। तर भोटाङ गाउँको गाउँलेहरू त अति नै राम्रो है दाइ।
राम्रो त हुनुपर्ने खै।
एकदमै राम्रो साँच्ची हो। त्यसो भन्यो भने त राम्रो मान्छेले राम्रो भेट्छ भन्छ अब। अनि हिजो हिँड्नै नसकेर त्यस्तो बुढो बुढो मान्छे जस्तै गरेर लट्ठी टेकेर आएको थियो, त्यो त्यस्तो ठाडो।
बुढीको गरेर आएको।
दाइले भन्दैछ बुढी म गरेर आएको भने। अनि आज हिँड्नुपर्ने, त्यही गाडी अब बाटो बनेको छैन अरे, त्यही अब त्यही गयो थाहा छ, मलाई थाहा भएन। मैले जान्न भने दाइले उठाएको थियो, 6:30 बजीतिर उठाउनु भएको थियो। पछि दाइले गर्दा आज यहीँ बस्छु म ताङमै, यस्तो हिँड्नै नसक्ने मान्छे टाउको दुखेर। I'll show you my things. के भन्छ जुत्ता नमिलेर हिजो त भीमराज दाइ त भगवान् जस्तो लगायो। अनि टुक my bag, अनि पुरै दुखेको मेरो पनि बसालेर चाहिँ अलमोस्ट 10 घन्टा हिँडेर। अनि जस आइपुग्यो हिजो भोटाङ कति 8:30 बजी भएको थियो, अस्ति 8:45तिर आइपुग्यो। आउनु बित्तिकै खाना खायो। अनि त्यही हो। अनि हिजो त यति अस्ति लुगा आइपुग्यो, रोटी पनि एकछिन दाइले ल्याउनु भयो, जुत्ता ल्याइदिनु भएको बिचरा। He's so sweet, really. Without him, my trip is not adventurous, not interesting. It's not fulfilled. Coincidentally, he calls me out Didi. उहाँको आफ्नै प्यारा छ। घर कता अरे? तल भनेर बिहान बिहान कति बजी उठ्नु भयो नि?
4:30 बजीतिर उठेर
ए हो, कति छिटो उठ्नुभयो? अनि मलाई धुप ल्याइदिनु भएको त्यो के हो? होइन, एउटा धुप के छ भन्दै थियो। ए सुनपाती हो, ल्याउनु भएको छ? मलाई थोरै दिनु है। यहाँको फेमस हो र? के गर्नु पऱ्यो त्यसलाई? सुकाउने, सुकाउने त्यसै चल्दा नि हुन्छ? ओके, ठिक छ। अनि एनदर इन्ट्रेस्टिङ थिङ is मेरो यस्तो फेस फुल्लिरहेको छ आज, एकदम पानी खान्छु, फ्रेस टिस्यु पेपर पनि थिएन, बल्ल मैले सबै फर्काइदिएँ। अनि I think आज जात्रा स्टार्ट हुन्छ यहाँबाट भोटाङको है जात्रा अहिले जनै पूर्णिमाको पाँच पोखरी जात्रा छ त्यही हो, आज भोटाङ बसिन्छ, फ्रेस हुन्छ। त्यो पारीको गाउँ चाहिँ याङ्री गाउँ जस्तो छ त्यो, र यो गाउँ चाहिँ भोटाङ। अनि I'm staying in a homestay, Nemchhiring दाई वडा अध्यक्षको घरमा होमस्टे छ यहाँ अभाइलेबल। It's amazing. अनि am I looking fresh आज? अलिकति निन्द्रामाथि त पुगेकै थिएन। अब यो 11:45 भइसक्यो। म हिजो मात्र आएको पाँच पोखरीबाट राति 8:45 बजीतिर। It was like too much of adventure yesterday. अनि आज चाहिँ बच्चाहरू त खेलिरहेछ, अब खाना खान जान्छु। अनि आज जात्रा छ भन्दै थियो होइन, अनि त्यो पनि अब होपफुली हेर्न पायो भने हेर्छु। खुट्टा हिँड्न सकिरहेको छैन, खल्चङ खल्चङ गरेर। यहाँ पनि त्यति खासै जाडो चाहिँ ठिक्कको छ। It's nice. यो थर्मोकोट लगाएर बसिरहेको छ। होमस्टे यहीँ सुत्या हो आज, टक्क लगाएर चार्जर एभ्रिथिङ। अनि यो झोला। आनन्दको निन्द्रा चाहिँ यहाँ मात्र लाग्ने मलाई। Yeah, it's time to go and have my lunch. अनि अर्को कुरा भन्छु, यो मैले ईशाको म्याटमा योगा गर्ने भनेर पाँच पोखरी लिएर गएको थिएँ। ओहो, योगा गर्दा गर्दा त पानी पऱ्यो नि। अनि यो सुकाउँदैछु, भिजेकै लिएर आएको थिएँ मैले। अनि यो जुत्ताले मलाई धोका दिएको छ भन्दै सोल यस्तरी च्यात्तेरै हेर्नु नै आँ परेछ है। दुइटै के फेरि दुइटै, पहिला यो हो भएको अनि त्यसपछि यो। सो अहिले लिएर जाने, यो सजाएर राख्ने हो।
सजाएर भन्दा पनि 2006देखि भएको हो नि त। सो यो ए 2006 सरी 6 वर्ष भयो। 2014मा अन्नपूर्ण पनि गएको, धेरै ठाउँ गएको जुत्ता हो। सो या भयो भने भोटाङ गाउँ घुमाउला नि हामी। आज यहीँ बसाइ, भोलि अब गाडी हिँड्यो भने। अन्त वान थिङ सनस्क्रिनै छुट्यो मेरो उता माथि, के गर्नु गर्नु, मसँग मगाउन पाए राम्रो हुन्थ्यो। ल एनिवेज सी यु अब यहीँ भोटाङतिरै।